विकास भन्दा पनि राज्यले एउटा व्यवसायीलाई पाल्नको लागि, एउटा व्यवसायीलाई संरक्षण गर्नको लागि जनतालाई दबाइराखेको, जनतामाथि चाहिँ शक्तिको दुरुपयोग गरिराखेको भन्ने देखिँदैछ। राष्ट्रियता फाँड्ने अथवा जाति जातिबीच घृणाको राजनीति स्थापित गर्न खोज्नेहरूको विरुद्धमा पनि हाम्रो चाहिँ यो अभियान हो। हाम्रो चाहिँ चाहना के हो भने समस्यालाई समाधान गर्नको लागि हामी सबै एक ढिक्का हुन जरुरी छ। यो नस्लवादभन्दा माथि उठेर, क्षेत्रीयतावादभन्दा माथि उठेर, पहिचानवादभन्दा माथि उठेर समग्र देशका जनताले यसको विरुद्धमा कदम चाल्यौँ भने यो छिटो हामी निष्कर्षमा पुग्छौँ भन्ने पनि हो। र अर्को कुरा, यसले चाहिँ हामी बिचमा एउटा सौहार्दपूर्ण वातावरण निर्माण गर्छ, राष्ट्रिय एकतालाई मजबुत बनाउन यसले भूमिका खेल्छ भन्ने पनि हाम्रो बुझाइ हो। अन्तिममा धर्मनिरपेक्ष भनेर आफैले संविधानमा लेखेका छन्। धर्मनिरपेक्ष राज्य भनिसके पछाडि कुनै धर्म विशेषको धार्मिक स्थलमा यसरी हस्तक्षेप गर्न पनि पाइँदैन, गराउन पनि पाइँदैन। यो कुरा संविधान लेख्नेहरूले चाहिँ हेक्का राख्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।
पाथिभरा मुक्कुम्लुङ केबल कारको विषयलाई लिएर आज तपाईसँग म केही कुराकानी गर्नेछु र कुनै पनि धार्मिक स्थलमा यसरी आक्रमण हुनु हुँदैन र त्यहाँको जनताको इच्छा विपरीत त्यहाँ कुनै पनि प्रकारको केबल कार राखिनु हुँदैन, किनभने उनीहरूको चाहना त्यहाँनिर पुरा गरिदिनुपर्छ, न कि कुनै बाहिरको मान्छे गएर उसको आफ्नो स्वार्थको लागि, पैसा कमाउ धन्दाको लागि त्यो ठाउँमा केबल कार बनिनु हुँदैन। यो कुराको घोर भर्त्सना र घोर विरोध गर्दछु। म अझै डिटेलमा किन त्यो ठाउँमा केबल कार बन्नु हुँदैन भनेर म तपाईसँग केही कुराकानी गर्न लागेको छु। र अभिषेक जोशीले जे कुरा बोल्नु भएको छ उहाँको समर्थनमा आज म यो भिडियो बनाउन लागेको छु। विशेष गरिकन उहाँले के भन्नुभयो भने हामी एउटा धर्मनिरपेक्ष हामी राष्ट्रभित्रमा छौँ, राष्ट्रमा छौँ र धर्मनिरपेक्ष राष्ट्र हो भने कुनै पनि धार्मिक स्थलमा कुनै पनि प्रकारको यसरी आक्रमण गरिनु हुँदैन, जबरजस्ती गरिनु हुँदैन भन्ने कुरामा उहाँको त्यो कुरालाई म सहमति जनाउँदै आजको भिडियो विशेष गरिकन पाथिभरामा हुँदै गरेको केबल कार काण्डमा लिएर आज तपाईसँग म कुराकानी गर्नेछु। सबैभन्दा पहिलो नम्बरमा हामीले त्यो ठाउँमा के कुरा हेर्नुपर्छ भने त्यहाँ किराँतहरूको धार्मिक स्थल हो। म एउटा क्रिस्चियन हुँ, म एउटा चर्चमा जाने व्यक्ति हुँ भन्दैमा त्यहाँ भइराखेको त्यो ज्यादतीको विरुद्धमा मैले पनि आवाज उठाउनुपर्छ। त्यो ठाउँको लागि मैले प्रार्थना गरिराखेको छु कि कुनै पनि त्यहाँनिर चाहिँ ठुलो लडाइँ चाहिँ झडपहरू चाहिँ नभएको होस् भनेर मेरो प्रार्थना छ है। त्यहाँनिर चाहिँ शान्तमय वातावरण बन्न सकेको होस् भनेर मेरो प्रार्थना छ। र साथै मैले यो भिडियो बनाउनुको तात्पर्य चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि धार्मिक स्थलमा त्यसरी एउटा किराँतहरूको धार्मिक स्थलमा त्यसरी त्यहाँनिर चाहिँ जबरजस्ती गर्नु, त्यहाँको रुख काट्नु, त्यहाँको जसरी पनि धार्मिक स्थलमा त्यहाँनिर चाहिँ बाधा पुर्याउनु भनेको चाहिँ त्यहाँनिर चाहिँ हामी सिधै के कुरा देख्छौँ भन्दाखेरि चाहिँ उनीहरू पैसा कमाउ धन्दामा लागेका व्यक्तिहरू हुन्। उनीहरूले जसरी हुन्छ, जे गरेर हुन्छ, सुरुमा उनीहरूले आफ्नो लगानी गरेर त्यहाँनिर सरकारको पनि ठुलो हात देख्छौँ हामी। उनीहरूले लगानी गरेर त्यहाँबाट आउने उनीहरूले भोलिको दिनमा उनीहरूले त्यो ठाउँमा चाहिँ कमाउने एउटा भाडाको रूपमा त्यो ठाउँलाई लिइराखेको कुरा हामी देख्न सक्छौँ। अब यो गर्दाखेरि चाहिँ त्यहाँका जनतालाई चाहिँ के चाहिँ हानि पुग्छ भन्दै गर्दाखेरि चाहिँ किनभने उनीहरूले आफ्नो जीवन चलाउनको लागि उनीहरू त्यहाँका स्थानीय बासिन्दाहरूले, स्थानीय मानिसहरूले के गर्दैछन् भन्दाखेरि चाहिँ बोकेर ती श्रद्धालु भक्तजनहरूलाई बोकेर चाहिँ माथि त्यो मन्दिरमा पुर्याउने कामहरू गर्ने गर्दछन्, जसद्वारा उनीहरूले केही आर्थिक उनीहरूले कमाउने कमाउन उनीहरूले चाहिँ पाइराखेका छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले त्यो रोजगार चाहिँ अब गुम्ने खतरा, अब त्यहाँनिर केबल कार बनिसकेपछि त उनीहरू सिधै केबल कारमा जाने भयो र बिचमा जति पनि ती उनीहरूले त्यहाँका स्थानीय बासिन्दाहरूले कमाउने ठाउँहरू त उनीहरूको लागि रोकिने भयो। पहिलो नम्बरमा त त्यो भयो। दोस्रो नम्बरमा के हुन्छ भन्दाखेरि जति पनि त्यहाँनिर चाहिँ बिचमा रहेका धार्मिक स्थलहरूमा चाहिँ मानिसहरू आवत जावत नै नहुने भयो। यस कारणले गर्दाखेरि चाहिँ हामीले के कुरा देख्छौँ भन्दा त्यहाँ ठुलो एउटा समस्या छ। विशेष गरिकन यदि केबल कार बनाउनु नै हो भने, त्यो ठाउँमा केबल कार राख्नु नै हो भने पनि उनीहरूले एकदमै मिलेर कुरा गर्नु पर्थ्यो। उनीहरूले भन्नु पर्थ्यो, हामी तपाईँहरू सबैलाई नै हामी समेटेर हामी यो केबल कार बनाउनेछौँ है, तपाईँहरूले रोजगार दिएर होइन, तपाईँहरूले रोजगारको ग्यारेन्टी गरेर त्यहाँ कागज बनाएर होइन, उनीहरूले चाहिँ त्यो किसिमले चाहिँ त्यहाँनिर चाहिँ काम गरेको भए चाहिँ केही चाहिँ हुन सक्थ्यो। तर उनीहरू डाइरेक्टली हामीले के गरेर देख्छौँ भन्दाखेरि चाहिँ कमाउ धन्दामा स्वार्थ लिएर त्यो ठाउँमा पुगेको कुरा हामी देख्छौँ। अनि जुन कुराको चाहिँ म पनि विरोध गर्छु कि कुनै पनि हालतमा त्यो ठाउँमा केबल कार बन्नु हुँदैन है, केबल कार बन्नु हुँदैन, किनकि त्यहाँका मानिसहरूको रोजगार खोसिने छन् त्यहाँनिर। र अर्को कुरा, कुनै पनि धार्मिक स्थलमा यसरी आक्रमण गरिनु हुँदैन। धार्मिक स्थललाई एउटा कमाउने भाँडाको रूपमा कसैले पनि सोच्नु हुँदैन, चाहे क्रिस्चियनले होस्, चाहे हिन्दूले होस्, चाहे बुद्धिस्टले होस्, चाहे किराँतले नै किन नहोस्, कसैले पनि है धार्मिक स्थललाई हामी सबैजना मिलेर बस्नुपर्छ। एउटा मिलेर बसेको समाज हो यो। यहाँ हिन्दूले क्रिस्चियनलाई विरोध गर्ने, क्रिस्चियनले किराँतलाई विरोध गर्ने, किराँतले मुस्लिमलाई विरोध गर्ने भन्दा पनि तपाईँ जुन आस्थामा जुन विश्वासमा बसिराख्नु भएको छ, तपाईँ त्यही विश्वासमा तपाईँ बस्नुहोस् होइन। क्रिस्चियन आफ्नो विश्वासमा आफ्नै तरिकाले बस्छ होइन, आफ्नै कुरामा खुसी हुन्छ। हिन्दू जसरी तपाईँ आफ्नो विश्वासमा आफ्नो कर्म गरेर अगाडि बढिराख्नु भएको छ, बुद्धिस्ट आफ्नै तरिकामा रमिराख्नु भएको छ भने हामी यसरी सिङ्गो एउटा देश चाहिँ एउटा मिलेर यसरी हामी अगाडि बढ्यौँ भने कति सुन्दर हुन्छ, कति राम्रो हुन्छ होइन। जस्तै अहिले तपाईँ किराँत व्यक्तिहरू होइन, किराँत धर्म मान्ने व्यक्तिहरू जो जति हुनुहुन्छ, त्यो आस्थामा विश्वास राख्नेहरू हुनुहुन्छ, यो कुरामा म तपाईँको लागि सपोर्टमा छु। यो कुरा हुनु हुँदैन भनेर आज म मेरो आवाजद्वारा म भन्न चाहन्छु है। त्यसै गरिकन भोलिको दिनमा हामीलाई पर्दा, भोलिको दिनमा अन्य अरू कसैलाई पनि पर्दाखेरि चाहिँ हामीले उठाउनुपर्छ यो आवाजहरू है, हामीले उठाउनुपर्छ। किन उठाउनुपर्छ भन्दाखेरि चाहिँ, किन भन्दाखेरि धार्मिक स्थल भनेको चाहिँ पवित्र हुन्छ है। विशेष गरिकन म के भन्न चाहन्छु भन्दा साँच्चै नै हामी एउटा धर्मनिरपेक्ष राष्ट्रमा भएको कारणले गर्दा यसरी विरोध गरेर हामीले होइन, विरोध गर्नुभन्दा पनि हामीले यसरी एकले अर्कालाई सपोर्ट गर्दै हामी अगाडि बढ्यौँ भने साँच्चै नै यहाँनिर कुनै पनि हत्या, हिंसा, कुनै पनि झगडाको कुराहरू उत्पन्न हुने छैन। यति राम्रो एउटा शान्तमय वातावरण बन्नेछन्। आज तपाईँ र म यसरी मिलेर अगाडि बढ्नु पर्दछ र यस्ता खालका है कमाउ धन्दामा लाग्ने व्यक्तिहरूलाई हामीले विरोध गर्नुपर्दछ। म अझै पनि भन्छु कि त्यो ठाउँको लागि तपाईँहरू लड्नुहोस् है, त्यो ठाउँको लागि तपाईँहरू अगाडि बढ्नुहोस्, किनभने त्यो ठाउँमा कुनै पनि प्रकारले केबल कार है ठिक छ, अब उनीहरूले तपाईँलाई समेटेर होइन, तपाईँहरूलाई रोजगारको ग्यारेन्टी गरेर एकदमै प्रमाणसहित एकदमै कागजी प्रमाण गरेर भोलिको दिनमा तपाईँहरूले रोजगार दिने होइन तरिकाले तपाईँहरूले मिलाएर त्यस उनीहरूले लैजान सक्छन् भने है सहमतिमा आउन सक्नुहुन्छ। तर त्यहाँको जनता विपरीत है, त्यहाँको धार्मिक स्थल विपरीत त्यहाँनिर त्यो तरिकाले अगाडि बढ्छन् भने यो कुरोको प्रतिकार गर्नुपर्छ। त्यहाँनिर कुनै पनि प्रकारको त्यहाँनिर कमाउ धन्दा गर्ने व्यक्तिहरूलाई घुस्न दिनु हुँदैन। जति पनि हाम्रो अभिषेक जोशी लगायत जति पनि हिन्दू या अभियन्ता गुरुहरूले बोल्नुभएको कुरालाई म एकदमै सहमत जनाउँछु। त्यो ठाउँको लागि बोलिएको जुन यहाँनिर उहाँले बोल्नुभएको शब्दहरू छन् त्यो सबै कुराहरूमा म सहमत यो कारणले जनाउँछु कि उहाँहरूले कुनै पनि विरोध त्यहाँनिर जनाउनु भएको छैन, कुनै पनि गलत कुरा गर्नुभएको छैन, असल कुरा उहाँले गर्नुभएको छ कि धार्मिक स्थलमा आक्रमण हुनुहुँदैन, चाहे त्यो चर्च होस्, चाहे त्यो गुम्बा होस्, चाहे मन्दिर होस्, चाहे मस्जिद नै किन नहोस्, कुनै पनि धार्मिक स्थलमा यो तरिकाले हेपाहा प्रवृत्तिमा कुनै पनि व्यक्ति आउनु हुँदैन है। अब यो भन्दै गर्दाखेरि हाम्रा मण्डलीहरूमा यति धेरै सतावटका कुराहरू आउँदछन् है, यति धेरै सतावटका कुराहरू आउँदछन्। म यो कुरालाई विश्वास गर्छु कि भोलिको दिनमा चर्चमा यस्तो कुनै पनि कुराहरू होइन, आक्रमणका कुराहरू आउँदछन् भने यस्ता यस्ता व्यक्तिहरू उत्रने छन् भनिकन म विश्वास गर्दछु। अहिलेका दिनहरूमा हामीले हेर्छौँ भने अभिषेक जोशी, उहाँले जसरी पनि एउटा क्रिस्चियनको विरोध गर्दै हिँड्नुहुन्थ्यो होइन, धर्मनिरपेक्ष को विरोध गर्दै हिँड्नुहुन्थ्यो, तर यी दिनहरूमा उहाँले केही सपोर्टिङ कुराहरू, असल कुराहरू गरेर हिँड्नु भएको छ। अब उहाँले के बोल्ने के नबोल्ने भन्ने कुरा त उहाँको आफ्नो अधिकारको कुरा हो होइन, तर पनि मैले यो भिडियो जब हेरेँ मलाई एकदमै राम्रो लाग्यो, असल लाग्यो। अनि मैले साँच्चै पनि त्यो पाथिभरा जुन काण्ड छ, केबल कार काण्ड है, त्यसको विषयमा, त्यसको सपोर्टको लागि चाहिँ मैले पनि यो भिडियो बनाएको छु है। र विशेष गरिकन तपाईँ जति पनि हामी विश्वासीहरू छौँ, क्रिस्चियनहरू छौँ, साँच्चै नै एउटा राम्रो कुराको लागि चाहिँ हामीले अन्य व्यक्तिहरूलाई, अन्य धर्मका मानिसहरूलाई, समूहहरूलाई पनि तपाईँ र मैले चाहिँ सपोर्ट गर्नुपर्छ, किनभने उनीहरू पनि नेपाली हुन्, हामी पनि नेपाली हौँ है। एउटा धर्ममाथि ज्यादती हुँदैछ भने हामीले उनीहरूको लागि पनि, उनीहरूको बचाउको लागि पनि प्रार्थना गर्नुपर्छ र हामीले सपोर्ट गर्नुपर्छ। त्यहाँनिर जति पनि त्यो गलत कुरा भइराखेका छन्, अहिले हामीले हेर्छौँ भने देश नेपालभरि नै है जताततै भ्रष्टाचार छ, जताततै मानिसहरू चाहिँ गुन्डागर्दी शैलीमा कमाउने एउटा भाँडाको रूपमा आज सबै स्थानहरूलाई उनीहरूले लिइराखेका छन्। मैले कता कतै सुन्दैछु चन्द्रगिरी है, चन्द्रगिरी मेरो घर एकदमै नजिकै चाहिँ केबल कार बन्ने कुराहरू छन्। त्यहाँ पनि अब सायद मलाई यस्तै हुन्छ कि जस्तो महसुस भइराखेको छ। र जे होस्, यो तरिकाले उनीहरूको आफ्नै स्वार्थ पुरा गर्नकै लागि मात्रै व्यक्तिहरू आउँछन्, ती समूहहरू आउँछन् भने हामीले चाहिँ डटेर यस्ता व्यक्तिहरूको सामना हामीले गर्नुपर्छ, विरोध गर्नुपर्छ। र म अन्त्यमा फेरि पनि भन्न चाहन्छु कि त्यो धार्मिक स्थलमा आक्रमण हुनु हुँदैन, त्यो धार्मिक स्थलमा कुनै पनि विभिन्न व्यापारिक व्यक्तिहरूको चाहिँ त्यहाँ प्रवेश हुनु हुँदैन। र यदि त्यो गाउँलाई, त्यहाँ रहेका स्थानीय बासिन्दालाई उनीहरूले भोलिको दिनमा रोजगारको ग्यारेन्टी गर्दैन भने कुनै पनि हालतमा त्यो ठाउँमा केबल कार बनिनु हुँदैन भन्दै सबैजनालाई धन्यवाद दिन चाहन्छु। जति पनि यो हाम्रो अभिषेक जोशी लगायत उहाँको जुन टिमहरूले जति पत्रकार सम्मेलन गर्नुभयो, विरोध कार्यक्रमलाई गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हुन्छ, सबैजनालाई प्रभुले आशिष गरून्। जय मसीह।